नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम नेपालको एकमात्र धार्मिक टेलिभिजन भक्ति दर्शनबाट प्रत्येक हप्ताको आइतबार र सोमबार यसै समयमा आउने गर्दछ। हाम्रा कार्यक्रमका मुख्य उद्देश्यहरू रहेका छन् समाजमा रहेको विकृति र विसङ्गतिहरूलाई हटाई समाजलाई परिवर्तन गर्नका लागि तन्त्र कसरी प्रयोग गर्न सक्दछौँ भन्ने मुख्य उद्देश्यका साथ कार्यक्रम टेलिभिजनहरूको दुनियाँमा भक्ति दर्शन टेलिभिजनबाट यसै समयमा आउने गर्दछ। हाम्रो यस कार्यक्रममा सधैँ झैँ नेपालका चर्चित व्यक्तित्व, प्रख्यात व्यक्तित्व हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टरका अध्यक्ष तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब, यस कार्यक्रममा स्वागत छ। वास्तवमा तन्त्र भन्ने बित्तिकै समाजमा धेरै उत्सुकताजनक विषय पनि मानिन्छ। यसका गुरुहरू हुन त यसलाई राम्रो रूपमा प्रयोग गर्ने गुरुहरू पनि धेरै हुनुहुन्छ र यसमा जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूले आफ्नो चेलाहरू आफू यसपछिका आफ्नो पछिको चाहिँ उत्तराधिकारी चेलाहरू बनाउनको लागि अलिकति कमजोरी रूपमा देखिनुहुन्छ र उहाँहरूको खास कारण के होला गुरु?
अब एउटा त यस्तो हो, मेन तपाईँले यो एउटा राम्रो मतलब जिज्ञासा राख्नुभयो होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर
र कतिपय कुरा के हुन्छ भने अब जस्तो तन्त्रको शिष्य बनाउने कुरामा सबैभन्दा ठुलो कुरो पूर्वाधार चाहियो।
हजुर
त्यो पूर्वाधार के हो भन्दाखेरि जस्तो तपाईँको अब अहिले हामीले तन्त्र पढ्ने भनेको वाल्मीकिमा पढाउनुहुन्छ क्यारे होइन।
हजुर हजुर हजुर
अस्ति मात्रै मैले भनेको सुनेको एक डेढ महिना अगाडि एकजनाले तन्त्रमा PhD गर्नुभयो भनेर कता सुनेको छु मैले होइन।
हजुर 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 हजुर
अब विषय के हो भन्दाखेरि एउटा गहनपूर्ण विषय हो जसले समाजलाई नराम्रो पनि फैलाइरहेछ र मानवहरू त्यही तन्त्रको पछाडि पनि लागिरहेछन्।
हजुर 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 हजुर
चराचर हितको लागि भनौँ या हरेक मनुष्यको हरेक मानवको एउटा तपाईँको जुन के भन्छ समस्यालाई समाधान गर्ने र एउटा त्यसलाई के भन्छ काउन्सिलिङ गर्ने भनौँ न, त्यो किसिमको पनि तन्त्रहरू मान्छेले प्रयोग गरिरहेछन् होइन।
हजुर हजुर हजुर
अब जहाँसम्म कुरा के हो भने जबसम्म नेपाल सरकारले तन्त्रलाई तन्त्र वास्तु ज्योतिषको जब युनिभर्सिटी हुँदैन नेपालमा तबसम्म त्यस्तो गुरुहरू शिष्य बनाउने पक्षमा हुँदैनन्।
हो हजुर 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 हजुर
किन हुँदैनन् भने नेपालमा त्यो मान्यतै छैन, एक नम्बर कुरा होइन।
हजुर हजुर।
अब वाल्मीकिमा भएको कुरा आफ्नो ठाउँमा रह्यो, तर होइन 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 नेपाल संस्कृत विश्वविद्यालयमा एक ठाउँ भएर भएन।
नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि क्याम्पसमा पढाइ हुन्छ। हजुर हजुर
अनि अर्को कुरा के भने मैले आफूले बुझेको थ्योरिकल्ली भन्दा प्र्याक्टिकल धेरै हुन्छ तन्त्रमा।
हो हो हजुर हजुर
किताब पढेर मात्रै साधना हुने होइन कि, त ज्ञान त हुनुहुन्छ तर के भने त्यो किताबको मात्रै भए त्योभन्दा बाहिरको भएन।
हजुर हजुर। त्यो त त्यहाँ पढेका विद्यार्थीहरू त हुनुहुन्छ, तर त्यहाँ पढेको विद्यार्थीले प्रयोग गरेको देखिँदैन।
जस्तो मेरो विचारमा चाहिँ नि यसरी तन्त्र साधना साधकहरू उत्पादन गर्न सकिन्छ कि जस्तो तपाईँको एक हप्ता अध्ययन गरायो, एक हप्ता प्र्याक्टिकल गरायो।
हजुर हजुर हो हो
किन तपाईँको हेर्नुहोस् है 33 कोटी भएको तपोभूमि नेपाल, तपाईँ जहाँ कहीँ पनि लगेर साधना गर्न सक्नुहुन्छ।
हजुर हजुर
तपाईँको 10 महाविद्याको कुरा गर्नुभयो भने कालीको साधना गर्नलाई हाम्रो यहीँ मतलब देशमै छ होइन।
हजुर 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 हजुर
अब तपाईँको शिव भगवानको गर्नु पऱ्यो भने शिवका त सबैका चाहिने गुरु नै शिव हुन् होइन।
हजुर हजुर
त्यसकारण कमी केहीमा पनि छैन। तर सबैभन्दा कमी कमजोरी के हो भने सरकारले मान्यता नदिएको अवस्था र यो तन्त्र अनुसन्धान नभएका कुराहरू र लिपिबद्ध नभएको कारणले नै गुरुहरू अक्सर भएनन्।
हजुर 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 हजुर
किन भएनन् भन्दाखेरि गुरुहरूसँग पनि त्यस्तो तन्त्र साधकहरूसँग लिपिबद्ध केही पनि छैन क्या।
हजुर हजुर हजुर
जस्तो एकजनाले दीक्षा दियो लियो अनि त्यसको लिपिबद्ध छैन, फेरि अर्को गुरुसँग मतलब दीक्षा लियो त्यसको पनि लिपिबद्ध छैन। त लिपिबद्ध नभएको कुरा कसरी शिष्य उत्पादन गर्ने त?
हजुर हजुर हजुर
सबैभन्दा ठुलो कुरो लिपिबद्ध नहुनुको एउटा कुरा हो।
हजुर
अर्को कुरो के हो भने अब शिष्यहरू कस्ता भए भन्दाखेरि परिआयो भने गुरुलाई नै चाहिने खोरमा ल्याएर थुनिदिने खालका शिष्य भयो अहिले।
हजुर हजुर।
अहिले किन त्यस्तो भयो भने शिक्षाले उज्यालोतिर धकेल्नु पर्थ्यो तर शिक्षाले अन्धकारतिर धकेल्थ्यो क्या।
भनेपछि यो तन्त्रमा जति शिष्यहरू हुनुहुन्छ नि उहाँहरूले पोजिटिभ प्रयोग कम गर्नुभयो कि नेगेटिभ प्रयोग धेरै गर्नुभयो?
भन्यो भने के भने कम गर्नुभयो। मैले भन्न खोजेको त्यही हो, नेगेटिभ त्यही हो। त्यस कारण डर के भयो भने एउटा राम्रो व्यक्ति जसले आफ्नो आचरण आफ्नो नैतिकता मतलब एउटा अनुशासित र मर्यादित तन्त्र चलाउँछ नि, त्यसले शिष्य बनाउनलाई हजारचोटि सोध्नु पर्यो।
हजुर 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 हजुर
किन सोध्नु पर्यो भने उसको शिष्यले सानोतिनो मतलब केही गल्ती गरिदियो भने तन्त्र त सेन्सिटिभ होइन त, तपाईँको यो चाहिँ के भन्छ ठुलो महल बनाएर त्यो महल भत्किन सेकेन्ड मिनट नलाग्ने तन्त्र हो।
हो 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 हजुर हजुर
त्यसकारण शिष्य बनाउन नै हजार बार सोध्नु पर्यो। त्यसले गर्दाखेरि पनि शिष्य नबनाएको होला जस्तो मलाई लाग्छ। किनभनेदेखि हरेक ठाउँमा एउटा विकृति विसङ्गति आउने जस्तो भनौँ न, हरेक पेसामा त्यस्तो छ नि। अचकल्टो चाहिँ हुने बित्तिकै अब तपाईँको मतलब काम गरिहाल्नु पर्ने होइन, त्यसमा निपुण ज्ञान नहुँदैमा अर्ध ज्ञान हुँदैमा धेरै कामहरू गर्छन् होइन, अनि धेरै कुराहरू बोल्छन्।
पुरा नहुने हो हजुर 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 हजुर
अनि फेरि के छ भन्दाखेरि संसार जगतमा चाहिँ नि त्यो राम्रो कुरा चाहिँ नि पोजिटिभ कुरा चाहिँ नि कम सन्देशमूलक हुन्छ, जनतामा कम जान्छ, उर्फट्याङ कुरा चाहिँ छिटो छिटो जान्छ क्या।
हो हजुर हो हो हो।
अनि त्यो भएको कारणले गर्दाखेरि धेरै कुराहरू मिलेको छैन जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ डराएको हो।
भनेपछि उहाँहरूले चाहिँ प्र्याक्टिकल जस्तै विज्ञान हुन्छ नि, हाम्रो पनि तन्त्र पनि विज्ञानै हो र विज्ञान जसरी हामी साइन्स पढ्छौँ, पढाइन्छ कलेजहरूमा, त्यसलाई प्र्याक्टिकल्ली रूपमा ल्याब हुन्छ।
ल्याब हुन्छ नि, ल्याब छ नि, ल्याब हुन्छ नि होइन, तन्त्रको पनि ल्याब बनाउनु मिल्छ नि होइन,
हजुर हो हो। त्यस्तै हाम्रो वाल्मीकि क्याम्पस अथवा होइन हाम्रो विश्वविद्यालयको वाल्मीकि क्याम्पसमा जहाँ पढाइ हुन्छ, तन्त्र विभाग पनि छ त्यहाँ। त्यहाँ खास विद्यार्थी पढक मात्रै उयो भए, प्र्याक्टिकली नभएको कारणले गर्दा उही पढ्ने र उही पढाउने मात्र भयो।
नभएको होइन। ल्याबको खोजी गऱ्यो भने त हाम्रो ल्याब भनेको तपाईँको विज्ञानको ल्याब चाहिँ नि कलेजमा हुन्छ, क्याम्पसमा हुन्छ होइन।
हजुर हजुर
हाम्रो ल्याब भनेको चाहिँ नि भगवान् हो क्या, जहाँ जहाँ मन्दिर छ त्यो त्यो ल्याब हो तन्त्रको, अनुसन्धान त्यहीँ गर्ने हो
हो हो हो हो हो हो। वास्तवमा काठमाडौँ उपत्यकामा जति पनि मन्दिरमा पूजा हुन्छ नि, त्यहाँ चाहिँ तन्त्र पद्धतिबाट पनि पूजा हुन्छ र वैदिक पद्धतिबाट पनि हुन्छ, दुइटै।
होइन। पहिला त तन्त्र पद्धतिबाटै हो, त्यसपछि मात्रै वैदिकबाट हो
खास खास यहाँ कुन कुन मन्दिरमा चाहिँ खास तन्त्र पद्धतिबाट पूजा हुन्छ र?
होइन। अब तपाईँको तन्त्र पद्धति अधिकांश तपाईँको जस्तो अधिकांश मन्दिरमा हुन्छ, जस्तो भनौँ न तपाईँको भिपसेनमा हुन्छ, गुहेश्वरीमा हुन्छ, पशुपतिमा हुन्छ होइन।
हजुर हजुर।
तपाईँको पशुपतिमा त होइन, अब त्यस गरी होइन, पहिला तन्त्रबाट पद्धतिबाट भएर त्यसपछि वैदिकमा जाने हो होइन।
पशुपतिनाथमा त तपाईँको तन्त्र पद्धति र वैदिक पद्धति दुई नै पद्धतिबाट पूजा हुन्छ। ए हजुर हजुर
जस्तो गुहेश्वरीमा पनि त्यही हो, पद्धति त सबै मतलब अधिकांश मठ मन्दिरमा तन्त्र पद्धति नै प्रयोग हुने हो। तर त्यो तन्त्र पद्धति पनि लिपिबद्ध भएन कि मन्दिरमै पनि तन्त्र पद्धतिबाट जसले पूजा गर्नुभएको थियो त्यो वंशानुगत भयो क्या, हस्तान्तरण भयो, पुस्ता हस्तान्तरण भयो, अनि त्यो लिपिबद्ध भएन।
हजुर हो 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 हजुर हजुर
यदि गुहेश्वरी माताको तन्त्र पद्धतिबाट यो किसिमबाट पूजा गर्ने भए हामीलाई पनि सजिलो हुन्थ्यो नि त होइन, मलाई पनि सजिलो हुन्थ्यो मेरो विचारमा।
हजुर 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 हजुर
जस्तो नरदेवीको गर्ने भए मलाई पनि सजिलो हुन्थ्यो, तर त्यो किसिमको लिपिबद्ध भएन। हामीले चाहिँ खोज्नुपर्ने भयो, त्यसलाई अनुसन्धान गर्नुपर्ने हो, कसरी पूजा गर्ने त भन्ने कुरा एउटा विधिमा जानलाई पनि एक वर्ष लाग्ने भयो क्या होइन।
हो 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 हजुर
त्यसले गर्दाखेरि यो पनि समस्या हो। जस्तो अब शिष्य बनाउने कसरी बनाउने त होइन, शिष्य बनाउनलाई तपाईँको बनाउन त बनाउने, कहाँ लगेर प्र्याक्टिकल गराउने होइन, हरेक कुराहरू समस्या छ नि।
हजुर हजुर। जस्तै तपाईँको त्यो प्र्याक्टिकल्ली रूपमा पनि त एउटा लिमिटेड हुन्छ होला, छोटो एक वर्षको कोर्स हुनेमा बिचमै छोडेर पनि नहुन सक्छ होइन?
अब यस्तो हेर्नुहोस्, तपाईँले मलाई सोध्नुभयो होइन, शिक्षा जति सिके पनि ज्ञान जति आर्जन गरे पनि मतलब त्यो सकिने चिज होइन।
हजुर हजुर
जस्तो तपाईँको समुद्रको एक लोटा पानी उभ्याउँदैमा समुद्र सुक्छ भन्ने कुरा होइन।
हजुर हजुर
त्यसकारण ज्ञान जति सिक्यो त्यति सिक्ने जाने कुरा हो होइन।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ तन्त्र अब मैले पनि आज 18-19 वर्ष बिताइसकेँ होइन, तर मलाई के लाग्छ भने मैले केही जानेकै छ जस्तो लाग्दैन होइन।
हजुर
मलाई पनि अझ खोज्न मन लाग्छ, के हो त मन्त्रको गहिराई कहाँसम्म छ, तन्त्रको गहिराई कहाँसम्म छ, यन्त्रको गहिराई कहाँसम्मको छ भन्ने कुरा अझ पनि मेरो मनमा जिज्ञासा छ।
हजुर हजुर हो हो हो
त्यो जिज्ञासा मेटाउने भगवान्भन्दा मैले मान्छे भेटेकै छैन है।
हजुर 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 हजुर
अब तपाईँले अघि नै भन्नुभयो नेपालमा एकदम तन्त्रका ठुला ठुला गुरु हुनुहुन्छ भने खै त मैले त एकजना गुरु देख्दिनँ होइन।
हजुर हजुर हजुर
पेसा चलाउने मात्र गुरु होइन के होइन, शिक्षा प्रदान गर्ने गुरुको खोजी हो मेरो।
हजुर हजुर हजुर। शिक्षा प्रदान गर्ने शिक्षा हजुर हजुर हजुर
किनभने जसले त्यो शिक्षा आर्जन गराउँछ नि मलाई, त्यो हो मैले गुरु मान्ने होइन।
हजुर हजुर
त्यसकारण के भने गुरु भएर एक ठाउँमा सीमित बसेर भएन, आफूसँग भएको ज्ञान विज्ञान यन्त्र मन्त्र तन्त्र प्रविधि जे छ त्यो बाँडिदियो भने सबैजना उत्सुकता हुन्थे।
हजुर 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 हजुर
यो झन् भ्रमित के भयो भने एउटा पनि किताबहरू चाहिँ नि तपाईँको बजारमा नआउनु, सबै तपाईँको चाहिँ नि भारतसँग रिलेटेड मात्रै तन्त्रका किताबहरू तपाईँको जहाँसुकै जानुहोस् होइन, जुनसुकै पुस्तकालयमा जानुहोस् होइन, तन्त्रको चाहिँ नि पाउँदै छैन।
हजुर हो हो। नेपालमा त तन्त्रको त पुस्तकै पाउन गाह्रो रहेछ। हजुर
अनि त्यो नपाउने भइसकेपछि झन् शङ्काको घेरामा भयो क्या।
हजुर हजुर
यो चिरफार गर्न त तपाईँको ज्ञान आदान प्रदानै हो। त्यो ज्ञान आदान प्रदान केले गर्छ भन्दाखेरि बुद्धिले गर्छ।
हो हजुर
बुद्धि प्रकाशन गर्नलाई के चाहियो? किताब चाहियो होइन।
हजुर हजुर हजुर
त्यो बुद्धि लिनको लागि बाँड्नको लागि त किताबै चाहियो नि त, मुखले भनेर त मान्छेले पत्याउनु।
एकदमै। हो भनेपछि
त्यो किसिमको लजिकल्ली कुराहरू दिने मान्छे नेपालमा कमी हो। पहिला थिए, एक दुईवटा किताब छ होइन, नभएका होइनन्, एक दुईजना गुरुहरू हुनुहुन्छ, नभएको होइन, तर उहाँ पनि जुन ज्ञान छ त्यो एकदम बाँधेर मुठी कसेर बसिरहनु भएको छ।
हजुर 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 हजुर
मुठी खोलिदिनुहोस् न, अनि हामीलाई पनि काम लाग्छ, हामीभन्दा पछाडिको जेनेरेसनलाई पनि काम लाग्छ।
हजुर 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 हो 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 हो।
त्यसपछि तन्त्र अनि अगाडि बढ्न सक्छ भन्ने मेरो मान्यता हो।
जस्तै हामी जति पनि भगवान्हरूलाई पूजा गर्छौँ, देवी देवताहरूलाई पूजा गर्छौँ, वैदिक तरिकाबाट धेरै पूजा गरिन्छ यहाँ नेपालमा अथवा मन्दिरहरूमा, होइन?
अनि देखेको मात्रै तपाईँले वैदिकबाट हो नि, भित्री रूपमा होइन, होइन, भित्र रूपमा त तन्त्र पद्धतिबाट पूजा हुन्छ नि।
हजुर, जस्तै त्यहाँ तान्त्रिक पद्धतिबाट।
पहिला दक्षिणकालीमा तन्त्र पद्धतिबाट पूजा नभए तपाईँलाई नृत्य कर्म दिन्छ र त्यहाँ पूजा गर्न पाउनुहुन्छ र?
हो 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 हो
मनोकामना पहिला तन्त्र पद्धतिबाट पूजा नभइकन तपाईँले त्यहाँ पूजा गर्न पाउनुहुन्छ र? पाउनु हुँदैन नि। त्यो त नदेखिने कुरा हो क्या। कि तपाईँ अनुसन्धानमै जानु पर्यो, साँच्चीकै गुहेश्वरीको मन्दिरमा तन्त्र पद्धतिबाट पूजा हुन्छ कि हुन्न भने सूक्ष्म अध्ययन गर्नु पर्यो, होइन भने पूजा हुन्छ रे भनेको भएर भएन क्या।
हजुर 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 हजुर। भनेपछि जे होस् तन्त्र पद्धतिबाट पूजा गरिएन भने त्यहाँको चाहिँ सिद्ध हुँदैन भन्ने बुझ्नु पऱ्यो हामीले।
होइन होइन, सिद्ध होइन, भगवान भगवानै हुँदैनन् भने यदि तन्त्र पद्धतिबाट जतिजना हुनुहुन्छ गुप्त रूपमा या लुकीछोपी या पुस्ता हस्तान्तरण जे भए पनि यदि मन्दिरको तन्त्र पद्धतिबाट पूजा हुँदैन भने भगवान भगवानै हुँदैन नि।
हजुर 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 हजुर
मन्दिरमा किन भिड लाग्छ र लाग्दैन? त्यो दैविक शक्ति भएको कारणले, त्यो अदृश्य शक्तिको कारणले मानवहरूलाई त्यो फलाम जसरी चुम्बकले तान्छ त्यसै गरेर तानेर भगवान्ले ल्याएको हो क्या। त्यो ल्याउने चाहिँ नि मेन प्रविधि के हो भन्दा तन्त्र हो, मन्त्र हो, यन्त्र हो।
हजुर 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 हजुर।
यदि त्यो गरिएन भने भगवान् कहाँ को जान्छ? कोही पनि जाँदैन।
तन्त्र, मन्त्र, यन्त्र भनेको यी एकदम तिनवटा कुराहरू एकदम एक आपसमा परिपूरक छन्।
यन्त्र एक आपसमा भन्दा पनि एक रथको दुई पाङ्ग्रा भने जस्तै हो, होइन?
हो हो हो।
एउटा रथको
तन्त्र र मन्त्र र यन्त्र सही प्रयोग भयो भने चाहिँ सिद्ध पक्कै पनि हुन्छ, होइन गुरु?
पक्कै हुन्छ।
आदरणीय दर्शकवृन्द, हाम्रो तन्त्र विज्ञान कार्यक्रममा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ हामी। हाम्रो तन्त्र विज्ञान कार्यक्रम वास्तवमा भन्नुपर्दा समाजमा रहेका जति पनि जिज्ञासा, तन्त्र सम्बन्धी जिज्ञासाहरू छन् त्यसका समाधान पनि हामी गर्ने गर्दछौँ। हाम्रो डाक्टर साहबसँग हामीले धेरै दर्शकवृन्दहरूका आफ्ना जिज्ञासाहरू राख्नुभएको छ, उहाँसँग हामी यस्ता जिज्ञासाहरू सोध्ने गर्ने गर्दछौँ। म आज उहाँहरूका जिज्ञासा तर्फ लान गइरहेको छु। डाक्टर साहब, गोर्खाबाट बुद्धि खतिवडाजी हुनुहुन्छ, उहाँले क्वेसन सोध्नुभएको छ, उहाँको जिज्ञासा छ, गुरु अहिले मनोकामना दक्षिणकाली विभिन्न मठ मन्दिरमा नागहरू निस्केका छन्, सर्प वा नाग निस्कनु राम्रो हो या नराम्रो, तन्त्र पद्धतिबाट के गर्नुपर्छ भन्नुभएको छ।
अब यो सर्प निस्किने कुरामा सबैभन्दा कुरो विज्ञानसँग जोडेर यो वातावरणविदहरू जसले इन्भाइरोमेन्ट सम्बन्धी हेर्नुहुन्छ उहाँहरूले अनुसन्धान गर्ने कुरा हो, होइन?
हजुर हजुर। हो हो हो।
मेरो आफ्नो विचारमा किन सर्प निस्किन्छन् भन्ने कुरो उहाँहरूले यसलाई अनुसन्धान गर्न जरुरी छ, होइन?
हजुर हजुर हजुर
बाहिर किन सर्प धेरै निस्किन्छन् भन्ने कुरो उहाँहरूको विषय जस्तो लाग्छ, होइन?
हजुर हजुर हजुर।
त्यसकारण किन त्यो भने भन्दाखेरि हामीले होइन मन्दिरमा होइन, जहाँ मन्दिर छ त्यहाँ जङ्गल छ नि, तपाईँले त्यो कुरा पनि बुझ्नु जरुरी छ नि।
तर वास्तवमा मन्दिर मन्दिरमै मात्र निस्कनु कारण के त?
आज हामीले जङ्गल काटेको अवस्था छ, होइन?
हजुर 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 हजुर
जहाँ सर्प चराचुरुङ्गीहरू चराचर जगत लुकेर बस्थे त्यहाँ आज हामी हाउजिङको प्लट बनाइरहेछौँ, घर बनाइरहेछौँ, होइन?
हजुर हजुर
प्लटिङ गरेर जग्गा बेचिरहेछौँ। ती सर्पहरू बिचरा भौतारिँदै भौतारिँदै मान्छेको शरणमा गयो भने मार्छन्, मान्छे त राक्षस जस्ता भइसके।
हजुर हजुर हजुर।
अब भगवान्को शरणमा आएको, भगवान्को मन्दिरमा आएपछि कसैले पनि नमार्ने भयो नि, सायद त्यही कारणले आएको होला।
हो
त्यसकारण मैले भन्न खोजेको भने वातावरणविदहरूले पनि यो सर्प किन निस्किन्छ भनेर सोध्नु जरुरी छ।
हुनसक्छ। हजुर हजुर
अब मेरो कुरा गर्नुहुन्छ भने मेरो तन्त्रले के भन्छ भने जब अनिष्ट हुन्छ त्यसपछि सर्प निस्किन्छ मन्दिरमा।
हजुर
यो दुईटा कुराहरू हुन्छ।
हजुर
एउटा तपाईँ कुनै पनि मन्दिरमा यज्ञादि गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, हवन गर्नुहुन्छ, विधिवतले गरेर निस्केको भने त्यो शुभ हो, बुझ्नुभएको होइन?
हजुर।
तर यज्ञ यज्ञादि केही पनि हुँदैन, त्यति मन्दिरमा सर्प निस्केपछि त्यो अनिष्ट हुन्छ। कुनै न कुनै अनिष्ट मेरो विचारमा केही न केही दुर्घटना हुनसक्छ, होइन?
त्यसको लागि हामी अब समस्या समाधान कसरी गर्न सकिन्छ?
अब समस्या त यस्तो नि होइन।
जस्तै नागलाई खुसी बनाउनको लागि।
अब नागलाई खुसी बनाउनु त मैले भने नि, नाग वासस्थान जहाँ जहाँ पहिला हाम्रो पुर्खौली वंशावलीमा कसैको जग्गामा एउटा सानो एउटा चाहिँ चौरिलो हुन्थ्यो, होइन?
हजुर हजुर हजुर
त्यो गाउँघरका मान्छेले बुझ्ने भाषा भनेको है मैले फेरि, होइन?
हजुर हजुर
काठमाडौँको मान्छेले पनि बुझ्छन् सबै, अब गाउँ पहाडतिर आएर काठमाडौँ नै आएका हुन्, होइन?
हजुर। हो हो हो।
त्यसकारण के भने बुझ्छन् सबैले।
हजुर।
त्यो चौरिलो राख्ने चलन थियो पहिला पहिला, त्यो नागको स्थान भनेर छुटाउने चलन थियो।
हो हो
अब छोरा नातिले आएर के गर्यो भने त्यो डोजर लगाइदिए, होइन?
हो हो हो
त्यो चौरिलो माथि दुई हात बेनी 10 लाख आउँछ, कहाँ छोड्ने?
हो हो।
त्यो नाग साग केही पनि हुँदैन भनेर सबैजनाले नाग चराचुरुङ्गी अब त्यो वन्यजन्तु भनौँ न, अब जति पनि सृष्टि चलाउने, प्रकृति रमाउने अनि प्रकृतिलाई हराभरा बनाउने सबै फाँडिदिन थाले, नाश बिगार गर्न थाले।
हजुर हजुर।
अब नाश बिगार गर्न थालिसकेपछि बिचरा सर्पहरू बस्छन् कहाँ,
हो त।
होइन?
हजुर
मान्छेलाई बास चाहिन्छ, चराचुरुङ्गीलाई बास चाहिँदैन। प्रकृति जसले संरक्षण गर्ने उनीहरूलाई गुण चाहिँदैन, उनीहरूको वासस्थान मास्दिएपछि कहाँ आउँछन् त भन्दा मन्दिरमा आयो। अब मन्दिरमा आइसकेपछि भगवान्लाई पुकार्न थाले सर्पहरूले पनि।
हजुर
के भन्न थाल्यो भने भगवान् मानव त दानव भए, यो प्रकृति नाश गरे, लीला खत्तम गर्दे, हाम्रो जुन किसिमको चराचरको हित थियो त्यो नाश गरे, लौ न हामी सङ्कट पऱ्यौँ भगवान् बचाउ माता भनेर मन्दिरमा आएपछि त कसैले नमार्ने भए।
हजुर हजुर। मन्दिरमा आइसकेपछि त अब भनौँ न पब्लिकले पनि त्यहाँ अलिकति भगवान् भनेर मान्ने भए।
विचारहरू काल जोगाउन आए होइन, मतलब आफ्नो काल जोगाउन भगवान्को शरण लिन आउँदैछन्।
हजुर
तर भगवान् यो चराचर वातावरणलाई वातावरणमय बनाउने चाहिँ सर्प नै हो है।
हजुर
फेरि यदि सर्प नहुने हो, नाग नहुने हो भने यो चराचर जगतको हित हुँदैन, यो चाहिँ नि खण्डर हुन्छ।
हजुर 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 हजुर
त्यसकारण यो वातावरणविदहरूले बुझ्नुपर्ने कुरा भनेको मैले।
हजुर हजुर।
त्यसकारण मेरो तन्त्रमा भन्नुहुन्छ भने जहाँ मनकामनामा यदि दक्षिणकालीमा यस्तो सर्पहरू निस्किन्छ मठ मन्दिरमा भने त्यो ठट्टा मजा गर्नु हुँदैन, यो देशमा अनिष्ट हुन्छ, काहीँ न काहीँ नराम्रो हुने सङ्केत हो।
अब जस्तै सुनिन्छ नि हजुर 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 हजुर। जस्तै भनिन्छ नि, जस्तै नागहरूले सूर्यबाट आएका विकिरणहरूलाई पनि नराम्रा विकिरणहरूलाई एब्जर्ब गर्छ भन्ने कुरा यो हो नि होइन डाक्टर साहब?
मेरो तन्त्रले यसरी परिभाषा गर्छ। हो हो
त्यो कारणले गर्दाखेरि पनि एउटा मन्दिरमा होइन त्यो भएपछि त्यहाँ संरक्षण कस्तो हुन्छ भनेर पनि नाग चाहिँ गर्नु।
होइन, अघि नै मैले भने सङ्कट परेर आएको के को त्यहाँ सङ्कट विचार काल त्यो बच्न भनेर आएको भनेको मैले अघि नै भने मानव त दानव भइसक्यो नि, मान्छे त मान्छे होइन नि अहिले, मान्छे त राक्षसी रूप भइसक्यो नि, विचार राक्षसी रूप भइसक्यो, अनुहार मात्रै मान्छेको, हात खुट्टा मात्रै मान्छेको, विचार त राक्षसी रूप भइसक्यो, डर लाग्दो भइसक्यो, भयानक एकदम अन्धकार होइन, त्यस्तो भइसक्यो।
हजुर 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 हजुर
त्यसकारण त्यो भगवान्ले त्यो नगर है भनेर एउटा सङ्केत दिएको हो।
हजुर
र अर्को नम्बर कुरा, अब हित हुँदैन है तिमीहरूको, तिमीहरूले हामी बस्ने डाँडा काँडा सबै मास देऊ, हामी बस्ने चाहिने चौरिलोहरू सबै भत्काइदेऊ, नाश बिगार गरिदेऊ, अब तिमीहरूको नाश हामी गर्छौँ, हेर हामी भगवान्को शरणमा पर्न आयौँ भनेर त्यो चाहिँ नि सङ्केत गरे हो।
हजुर हजुर
त्यो मनुष्यले जति सका छिटो बुझ्यो र जति सका त्यसलाई सूक्ष्म अध्ययन गर्यो भने सबै मानवको कल्याणको हित हुन्छ।
हजुर
अन्यथा होइन नाग आएछ अरे भनेर ठट्टा मजा गर्यो भने जसरी हाम्रो भूकम्प आएर हामी विचलन भयौँ, त्यस्ता फेरि प्रकृतिले हामीलाई दुःख दिन सक्छन्।
हजुर हजुर।
त्यसकारण हामी बेलैमा हाम्रो चराचर जगत र हितको चाहिँ कल्याण गर्नुपर्छ भन्ने कुरा मेरो मान्यता हो।
त्यस्तै अर्को एकजना दर्शकले सोध्नुभएको छ, काठमाडौँबाट हुनुहुन्छ उहाँ, रोशनी घिमिरेजी। उहाँले भन्नुहुन्छ, डाक्टर साहब घरमा नवग्रहको जप गराउनु राम्रो हुन्छ कि हुँदैन, बताइदिनुहोस् भन्नुभएको छ।
हुँदैन, अब हुँदैन भने त बाहुनले मार्छन् फेरि ब्राह्मणहरूले। किन हुँदैन?
हजुर हजुर हजुर
हाम्रो त खाने बाटो टुटाइदिन लाग्यो भनेर भोलि त फेरि मलाई बाटो पनि हिँड्न नदिन सक्लान् होइन।
हजुर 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 हजुर
तर किन हुँदैन भने तपाईँलाई मैले भनिदिन्छु, वैदिक सनातन धर्मले गर्ने कुराहरू कति कुरा मठ मन्दिरमा गर्ने हो, जस्तो नवग्रहको जप, नवग्रहको जप भनेको मन्दिरमा गर्ने हो, घरमा गर्ने होइन।
हजुर हजुर हजुर
तपाईँलाई किन होइन भने साधारण एउटा उदाहरण दिन्छु भने तपाईँले नवग्रहको जप गर्नको लागि हवनकुण्ड त तयार गर्नु
पर्यो हजुर
पर्यो कि परेन?
पर्यो।
तर हाम्रो चलन के छ भने ब्राह्मण आउने, मण्डप बनाउने, सिँगार पटार गर्ने, हवन गर्ने, एक घन्टापछि उठाएर फालिदिइहाल्ने।
त्यो त हामी सधैँभरि राखेर पूजा गर्नुपर्ने हो नि होइन, कुण्ड राख्नुपर्ने।
कुण्ड त त्यस्तो हुनु पर्यो नि।
हजुर हजुर
त्यसकारण मेरो सल्लाह चाहिने के हो भने कसैले घरमा सत्यनारायणको पूजा गर्नुहोस्, रुद्री गर्नुहोस्, विष्णु सहस्त्रनाम पढ्नुहोस्, अष्टचिरञ्जीवको जप गर्नुहोस्, पाठ पारायण गराउनुहोस्, यज्ञ यज्ञादि गर्नुहोस्, त्यसमा मेरो कमेन्ट हुँदैन।
हजुर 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 हजुर।
तर ग्रह जप घरमा गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
जप गरिसकेपछि होम गर्नुपर्छ, हवन गर्नु।
हवन गर्नुपर्छ, त्यो त 24 घन्टा हुनु पर्यो।
हजुर।
जहाँ फेरि हवन गरिन्छ त्यो कुण्ड बिगार्नु हुँदैन,
अनि हवन कुण्ड चाहिँ कहिले पनि पुर्नु हुँदैन।
पुर्नु हुँदैन।
हजुर हजुर
फेरि नवग्रहको चाहिँ नि जप गर्दाखेरि तपाईँको 4 हात बाई 4 हातको बनाउने कि 5 बाईको 5 हात बाई 5 हातकै बनाउने कि, त्यो त एउटा त्यसको त मतलब तपाईँको ऊ छ नि, वैदिक सनातन धर्मले नि मतलब शास्त्रले नि त्यसलाई निर्देशित गरेको कुरा हो नि।
हजुर हजुर। हो।
त्यसकारण हाम्रो ब्राह्मणज्यूहरूले पनि के गर्नुपर्छ भने सबै पूजा गरे पनि यो ग्रह शान्ति चाहिँ हामी गर्दैनौँ, तपाईँ यदि गर्नुहुन्छ भने मन्दिरमा जानुहोस् भनिदियो भने सबैभन्दा कल्याण।
आजभोलि देखिन्छ
र त्योदेखि बाहेक पनि जसले मलाई प्रश्न सोध्नु भएको छ काठमाडौँबाट, उहाँलाई म के रोशनीजीलाई म के भन्छु भने तपाईँ सबैभन्दा सजिलो ब्राह्मणहरूलाई जप गर्न दिनुभन्दा कुमारी पार्टीमा अग्निशाला चाहिँ हामीले पटक पटक त्यो देखाइ पनि रहेछौँ।
रोशनीजी, हजुर हजुर।
त्यहाँ गएर यदि 1,14,000 जप गर्नुभयो भने त्यो प्राचीन लिच्छवीकाल मतलब होइन ब्राह्मणद्वारा नै गरिन्छ, तर त्यहाँ चाहिँ एउटा पद्धति छ जहाँ त्यहाँ जप गरिन्छ त्यहाँ अग्नि निप्दैन, त्यसको खरानी लाउँदा मतलब त्यसको चाहिँ नि खरानी मात्रै पनि निधारमा मात्रै पनि त्यो कालो टिका लगाइयो भने धेरै ग्रह शान्ति हुन्छ।
त्यहाँ पनि ब्राह्मणद्वारा गराउने होला नि होइन? हजुर हजुर।
यो अनुसन्धान भने कुमारी पार्टीमा अग्निशाला भने अग्निकुण्ड छ त्यो।
कुमारी पार्टीमा। हजुर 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 हजुर
पहिला त्यो त्रेतायुगमा चाहिँ नि त्रेतायुगतिर त्यो रुद्रमती, बागमती र विष्णुदेवीको दोभान थियो, त्यहाँ ऋषिमुनिहरूले तपस्या गर्थे, त्यही तपस्या गर्ने क्रममा त्यो अग्निशाला भएको हो।
हजुर
यो हामीले पहिला पनि टेलिभिजनमा हाम्रो यो तन्त्र विज्ञानमा देखाइसकेका छौँ।
हजुर
त्यसकारण त्यहाँ जानुभयो भने चाहिँ राम्रो हुन्छ। तर मेरो सल्लाह मान्नुहुन्छ यदि सबैलाई मेरो जानकारी के हो भने घरमा ग्रह शान्ति चाहिँ गर्नै हुँदैन।
अनि त्यो अहिले देखिन्छ होइन, विभिन्न ठाउँमा देखिन्छ, त्यो माटोको भाँडो हुन्छ, त्यसमा चाहिँ अनि समिधाहरू राखेर हवन गरिरह अथवा फलामको भाँडोमा, त्यो कतिको राम्रो कुरा हो त्यो?
फलामको भाँडोमा त हेर्नुहोस्, मेरो भन्नुहुन्छ भने फलाम भन्ने कुरो फलाममा राखेर हवन गरेको सबसे बडा अनिष्ट।
हजुर हजुर हजुर
यो मान्छेले विज्ञान बौलाएको भन्छु, फेरि यो शास्त्र बौलाएको होइन, विज्ञान बौलाएको।
हजुर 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 हजुर।
किन भन्दा बरु मट्टीमा भनेको माटोमा गर्नु ठिक छ, गर्नु ठिक छ, तर पनि गोलो त्यो चाहिने के भन्छ कराई कि के भन्छ अरे, कराई भनौँ न, त्यो के भन्छ मक्कल टाइपको, त्यसमा पनि गर्नु मिल्दैन।
माटोको भाँडोमा चाहिँ बरु ठिक छ, केही हजुर कराई। हजुर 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 मक्कल टाइप।
मतलब स्क्वायरमा हुनु पर्यो नि, खोइ स्क्वायर खोइ, गोलाकारमा पनि हुन्छ, तर ग्रह शान्ति गर्ने गोलाकारमा होइन। तपाईँ हेर्नुहोस्, वेदी बनाउँदाखेरि जहाँ हामी चाहिँ पूजाको उ गर्दाखेरि काहीँ तपाईँले गोलाकार देख्नु भएको छ? ब्राह्मणहरूले बनाएको इँटा ल्याउनुहोस् त, यता इँटा ल्याउनुहोस् भनेर, यता एउटा इँटा ल्याउनुहोस् भनेर काहीँ वेदी बनाएको ठाउँमा गोला काहीँ देख्नु भएको छ तपाईँले? ल एक ठाउँ मात्र मलाई भन्नुहोस् त।
हो हो हजुर हजुर।
त्यस कारण के भने यो मन लागि भयो, तपाईँको मनमा आयो भने फेसिलिटी भयो त्यो त, ए किन इँटा किनिरहनु पऱ्यो, मक्कल ल्याउन, मक्कलमा गर्दै भइहाल्यो भने। अनि काहीँ सिमेन्टी चाहिने घोल्ने त्यो कराई हुन्छ नि है, केही हुँदै भएन।
त्यो भयो गरिसकेपछि त फल प्राप्त नै भएन नि होइन हो हो हो।
त्यो पूजारी ब्राह्मणलाई टिका लाएर दक्षिणा दिने, अनि हात चाहिने रातो बनाउने, बिहानदेखि 3 घन्टा पूजा गर्ने, अनि पाहुना पासा बोलाउने, टन्न हलुवा पुरी तरकारी के छ खुवाउने पठाउने, सिद्धो त्यति हो।
कर्ताहरू लाभान्वित हुने। हजुर हजुर। अनि अर्को एकजना स्याङ्जाबाट हुनुहुन्छ, उहाँले प्रश्न राख्नुभएको छ, शारदा तिमल्सिनाजी हुनुहुन्छ। घरमा उहाँको हामीले प्रश्न राखिसक्यौँ। अर्को एकजना हुनुहुन्छ कोटेश्वरबाट, रन्जु खड्काजी। गुरु हामी घरमा किनेको एक वर्ष भयो, घर किनेको एक वर्ष भयो, घर अगाडि खाली जग्गा थियो, त्यो जग्गामा अम्बाको बोट रोपेपछि धेरै नोक्सानी भयो, यसबाट बच्नको लागि के गर्नुपर्छ भन्नुभएको छ।
अब एउटा कुरा के हो भने यो मलाई वास्तुमा त त्यति धेरै ज्ञान त छैन है, तर पनि मलाई के लाग्छ भने घरको अगाडिपट्टि जहाँ इन्ट्रान्स हुन्छ त्यहाँ अम्माको रुखहरू रोप्नु हुँदैन, त्यो शुभ मानिँदैन।
हजुर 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 हजुर
अम्बालाई खास वास्तुमा पनि त्यति राम्रो मानिँदैन है।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यस्तो अम्बाको रुख छ भने त्यो राख्नु हुँदैन, त्यो निकाल्दै हुन्छ, अरू केही गर्नै परेन होइन।
हजुर हजुर। ए त्यसलाई निकाल्दा समस्या समाधान हुन्छ त्यहीँ।
किन निकाल समस्या समाधान हुन्छ, किन त्यो राख्नै हुँदैन है।
हजुर हजुर
बरु उहाँले घरको अगाडितिर कुनै फुलको बिरुवाहरू राख्नुहुन्छ, जस्तो काँडा भएको फुलहरू राख्नुहुन्न, सिउडीहरू रोप्छन्, यताउति रोप्छन्, त्यो रोप्नु हुँदैन। बरु धुपी रोप्नुहोस्, कपुर रोप्नुहोस् होइन।
हजुर हजुर।
यदि ठाउँ छ भने रुद्राक्षको बोटहरू रोप्ने, त्यो राम्रो हुनसक्छ, लाभदायक हुन्छ।
हजुर बुद्ध चित्त पनि राम्रो हुन्छ होला, हुँदैन है?
जस्तो म त बुद्ध चित्त पनि हुँदैन, जस्तो पारिजात हुन्छ फेरि है।
हजुर हजुर
पिपलहरू पनि रोप्नु हुँदैन, बर पिपल पनि रोप्नु हुँदैन। त्यस कारण के भने रोप्ने भनेको एकदम सफ्ट टाइपको र एकनासको धेरै अग्लो खालको पनि ढोका अगाडि मतलब त्यस्तो किसिमको बिरुवाहरू रोप्नु लाभदायक हुँदैन।
हजुर हजुर।
त्यहाँमाथि यो अम्बाको रुख भनेको रोप्नै हुँदैन।
शारदा तिमल्सिनाजीको त्यस्तै खालको क्वेसन रहेछ, घरमा होम गर्दा कसरी गर्नुपर्छ, कुन पद्धतिबाट गर्नुपर्छ भन्नुभयो। अहिले हामी लगभग लगभग यसको समस्या बताइसक्यौँ हामीले होइन।
उहाँ त्यो त बताइसकेँ मैले होइन।
त्यस्तै काठमाडौँबाट दिपिका बस्नेतजी हुनुहुन्छ, उहाँको प्रश्न छ, गुरु तपाईँलाई मेरो जिज्ञासा, तपाईँले पत्थरहरूभन्दा रुद्राक्ष प्रयोग गर्नु भन्नुहुन्छ किन? र मेरो केही साथीहरूले गौरीशङ्कर रुद्राक्ष धारण गरेका छन्, उनीहरूलाई धेरै नै राम्रो भयो भन्छन्, मलाई पनि लगाउन मन लागेको छ, यसको लागि के गर्नुपर्छ भन्नुहुन्छ।
अब जहाँसम्म पत्थरको कुरा आयो, यो चाहिँ ज्योतिषीसँग अलि सम्बन्ध रहेको कुरा भयो।
हजुर हजुर
अनि म पत्थर किन पनि प्रयोग गर्दिनँ भने पत्थरको एउटा लामो पद्धति छ।
हजुर हजुर
कुनै पनि निलम पुष्पराज तपाईँको पन्ना लगाउनुहुन्छ भने एउटा त लग्न तय भन्नु पर्यो, त्यसको एउटा बार हुन्छ त्यो थाहा हुनु पर्यो, र त्यसको प्राण प्रतिष्ठा गर्ने पद्धति के हो भने पहिला तपाईँको अन्नमा गर्नुपर्छ, त्यसपछि जलमा गर्नुपर्छ, त्यसपछि पञ्चामृत गर्नुपर्छ, विधिवत हुन्छ त्यो, मतलब पत्थरको होइन, त्यो सम्भवै हुँदैन।
हजुर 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 हजुर
यदि एउटा पत्थर यदि हाम्रो पद्धतिबाट गर्ने हो भने 1 महिना लाग्छ
हजुर। पत्थर लगाउने हो भने।
लगाउने हो भने।
हजुर हजुर।
त्यसकारण म त्यहाँसम्म चाहिँ जाँदिनँ।
त्यसमा
र एउटा कुरो, अर्को कुरो म पत्थरको विज्ञ हुँदा पनि होइन, त्यसकारण म पत्थर कसैलाई दिँदै दिँदिनँ।
हजुर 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 हजुर
अब जहाँसम्म रुद्राक्षको कुरा हो, रुद्राक्ष यस्तो फल हो त्यो हरेक सङ्कटको लागि, हरेक विघ्न बाधाको लागि प्रयोग हुने चिज रुद्राक्ष हो, जो शिवसँग जोडिएका कुराहरू छन्।
हजुर हजुर हजुर
त्यो तपाईँ सोध्नुहोस्, एउटा साधारणतया उदाहरण दिन्छु। एउटा रुद्राक्ष फल्नको लागि 4 वर्ष 3 वर्ष लाग्छ भनेपछि त्यसले पृथ्वीको शक्ति कति लिएर त्यो फल फल्छ
हजुर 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 हजुर।
होइन, त्यसमा कति पावर हुन्छ होला। तपाईँ अलि पुरानो हुँदै गएपछि त्यो फल फल्दै गएपछि कति पावर हुन्छ होइन?
भनेपछि रुद्राक्षमा पनि तपाईँको विभिन्न मुखी हुन्छ नि, त्यसमा के छ?
होइन, अब त्यो मुखतिर भन्दा पनि मैले उहाँले गौरीशङ्कर रुद्राक्ष सोध्नु भएको छ, त्यसकारण गौरीशङ्कर रुद्राक्ष विशेष गरेर दाम्पत्य जीवनको लागि पनि हुन्छ।
हजुर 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 हजुर
तपाईँको हरेक ग्रहको लागि पनि हुन्छ होइन, त्यो एउटा तन्त्रको एउटा पद्धति हुन्छ, रुल हुन्छ, त्यो अनुसार चाहिँ मैले मतलब कुण्डली हेरेर मात्रै त्यो अरूलाई दिन्छु, त्यतिको हच्चुवा भएर चाहिँ मैले पनि दिँदिनँ।
हजुर हजुर हजुर
तर अब कस्तो किसिमको समस्या छ भन्ने कुरो त्यो कुण्डलीले बताए अनुसारै दिने हो होइन। अब लगाउने भनेको पहिला त कुण्डली हेर्नु पऱ्यो, त्यसपछि के छ कस्तो छ, उहाँलाई दिन मिल्छ कि मिल्दैन।
हजुर
अब फेरि त्यो दिने भन्दा सबैलाई दिने कुरा चाहिँ हुँदैन त्यो
हजुर। गौरीशङ्कर रुद्राक्ष लगायो भने चाहिँ धेरै राम्रो हुन्छ।
है। धेरै राम्रो रुद्राक्ष तपाईँको मुखतिर भन्दा यो गौरीशङ्कर चाहिँ सबैले लाउनु मिल्छ, केटाले पनि लाउनु मिल्छ, केटीले पनि लाउनु मिल्छ, जो कसैले लाउनु मिल्छ होइन।
गौरीशङ्कर रुद्राक्ष कति मुखी चाहिँ हुन्छ त्यो चाहिँ?
त्यो मुखसँग मतलब भएन।
ए हजुर हजुर हजुर।
हाम्रो तन्त्रमा मुख गन्दैनौँ हामी।
ए हजुर हजुर।
हामी सिरिफ जोडिएको भने शिव र पार्वती भन्छौँ, त्यही देख्छौँ, आँखाले त्यही देख्छौँ।
ए हजुर हजुर, जोडिएको चाहिँ। हजुर हजुर हजुर।
शिव र पार्वती गर्भ भन्छौँ, त्यो गर्भ चाहिँ गौरीशङ्कर भएपछि यो चाहिँ शिव र पार्वती भयो, हाम्रो दृष्टि त्यहीँ पुग्छ, हामी त्यही भनेर प्राण प्रतिष्ठा गर्छौँ। त्यसको पद्धति हुन्छ, त्यो पद्धति अनुसार हामी दिन्छौँ भनौँ न।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो समय भएको छ व्यापारिक विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
तन्त्र विज्ञान पुस्तक अब बजारमा। शास्त्र सम्मत तन्त्रलाई विज्ञानमा जोड्दै तन्त्र, मन्त्र र यन्त्र सम्बन्धी विशेष जानकारी सहित अन्धविश्वास र कुरीतिको भ्रम चिर्दै सभ्य समाज निर्माणका लागि तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूको शोध र अनुसन्धानको मन्थनबाट प्रकाशित तन्त्र विज्ञान पुस्तक अब बजारमा उपलब्ध छ। पाइने स्थान रत्न पुस्तक भण्डार, माइतीघर र बागबजार, गुरु पुस्तक भण्डार भोटाहिटी, अनु बुक्स सातदोबाटो र हिमालय बुक सेन्टर बागबजार काठमाडौँ।